के तपाईँ पनि आफ्नो जीवनमा केही ठुलो परिवर्तन चाहनुहुन्छ? तर सुरु कसरी गर्ने, के गर्ने भन्ने थाहा छैन। सुरुवात सानो चिजबाट गर्नुहोस्, किनभने ससाना बानीहरू नै भविष्य निर्माण गर्ने इट्टाहरू हुन्छन्। आजको यो भिडियोमा म तपाईँलाई बताउने छु यस्ता 5 बानीहरू जसले तपाईँलाई हरेक दिन लागू गर्नुभयो भने तपाईँको जीवन बिस्तारै होइन द्रुत गतिमा सकारात्मक ढङ्गले अगाडि बढ्न सक्छ वा परिवर्तन पनि हुन सक्छ। त्यसैले अब भिडियो ढिलो नगरी यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्तिममा यस्तो बानी छ जुन शक्तिशाली छ। त्यसैले अब ढिलो नगरी भिडियो सुरु गरौँ है त। पहिलो बानी रहेको छ बिहान चाँडो उठ्ने। बिहानको सुरुवात कस्तो भयो भन्ने कुराले पुरै दिन कस्तो बित्छ भन्ने कुरा पनि निर्धारण गरेको हुन्छ। विज्ञानको अनुसार बिहानको समय हाम्रो मस्तिष्क अरू बेलाको भन्दा सबैभन्दा बढी सक्रिय पनि हुन्छ। बिहान कम्तीमा पनि 5 बजेसम्म उठ्ने बानी बसाल्नुभयो भने यस्ता परिवर्तनहरू देखा पर्छन्। तपाईँले अरूभन्दा 2-3 घन्टा बढी समय पाउनुहुन्छ। के को लागि? पढाइ, योग, ध्यान, तपस्या, अध्ययन गर्नको लागि। र बिहानको समय पनि एकदमै शान्त हुने गर्छ र लक्ष्यहरूमा फोकस गर्न सक्ने मानसिक शक्ति पनि बढ्छ, शरीरलाई स्वस्थ पनि हुन्छ। नेक्स्ट बानी रहेको छ टु do list लेख्ने बानी। म आज के गर्छु भन्ने प्रश्न आफूलाई बिहान सोध्ने र कागजमा लेख्ने बानीले चमत्कार गर्छ। तपाईँको दिन व्यवस्थापनमा सहजता ल्याउँछ, प्राथमिकता छुट्याएर प्रभावकारी काम गर्न सक्नुहुन्छ। बिहान बिर्सिने बानी छुट्छ, अनुशासन बढ्छ। यो विशेष गरी स्टुडेन्टले गर्दा झनै प्रभावकारी हुन्छ, किनभने चाहिँ स्टुडेन्ट कस्तो हुन्छ भनेपछि स्टुडेन्टहरू डिस्ट्र्याक्ट बढी हुन्छ। त्यसैले एउटा कपीमा लेख्ने, बिहान आज यो टपिक्स, यो टपिक्स, यो टपिक्स पढ्छु भन्ने, अनि त्यसपछि आफ्नो बिहानको त्यो वर्कआउट गरिसकेपछि चिया सिया खाइसकेपछि आफ्नो त्यो लेखेको नोटहरू फलो गर्ने हो भने चाहिँ एकदमै राम्रो फल दिन्छ। तेस्रो बानी रहेको छ मोबाइलबाट टाढा रहने। आजको युगमा ध्यान भङ्ग गराउने सबैभन्दा ठुलो शक्ति अथवा कारक तत्त्व भनेको नै मोबाइल हो। के तपाईँले कहिले आफूले आफूलाई विचार गर्नुभएको छ? जब तपाईँ सानो हुन्थ्यो त्यसबेला तपाईँको पढाइमा लगायत अन्य कुरामा ध्यान एकदमै जाने गर्थ्यो र पछिल्लो समय त्यो क्रमिक रूपमा घट्दै गइरहेको छ। के यस विषयमा सोच्नुभएको छ? यदि छैन भनेपछि एकपल्ट विचार गर्नुहोस्, सोच्नुहोस्। बिहान उठ्ने बित्तिकै हामी मोबाइल स्क्रोल गर्छौँ। यो भनेको दिनको ऊर्जा गुमाउनु जस्तै हो। र अनि राति सुत्नुभन्दा अगाडि पनि मोबाइल नै स्क्रोल गर्छौँ, जसले गर्दा हाम्रो निन्द्रामा असर परिरहेको हुन्छ र अबेर रातिसम्म हाम्रो निन्द्रा लागेको हुँदैन। त्यसैले यदि निन्द्रा नपरे कुनै मनपर्ने पुस्तकहरू किन्ने, पढ्ने, जसले गर्दा अनि हाम्रो दिमागमा अलिकति पोजिटिभ थट आउँछ अनि निन्द्रामा गुणस्तर आउँछ र बिहान उठ्दा पनि एउटा पोजिटिभ इनर्जीको साथ उठिन्छ। चौथो बानी रहेको छ आत्मविश्वासमा पनि समय दिने। हरेक दिन कम्तीमा 30 मिनट अध्ययन गर्ने, किताब पढ्ने। किताब पनि के कस्ता किताब पढ्ने भन्ने मैले अघिल्लो भिडियो बनाइसकेको छु, तपाईँ गएर हेर्नुहोला। मैले अगाडि भिडियोमा पनि राखिदिएको छु। त्यसमा 10 book to make you rich भन्ने एउटा मैले भिडियो नै बनाएर राखिदिएको छु, त्यो भिडियो हेर्नुहोला। जसमा मैले Rich Dad Poor Dad, The Psychology of Money भन्ने जस्ता किताबहरूको बारेमा के कस्तो छन् भनेर मैले एउटा विस्तृत भिडियो बनाएर बनाइसकेको छु, त्यो हेर्नुहोला। त्यसपछि नयाँ कुनै सिप सिक्ने, जसले तपाईँलाई त्यो खाली समयको सदुपयोग गर्न सिकाउँछ। त्यसैले तपाईँलाई अरूभन्दा एक कदम अगाडि पनि राख्छ। व्यक्तित्व विकास हुन्छ, आत्मविश्वास बढ्छ र तपाईँको सोचाइको र अनि निर्णय गर्ने क्षमता अरूभन्दा एक कदम बलियो, क्षमतावान पनि हुनुहुन्छ। आजको पाँचौँ अनि सबैभन्दा अन्तिम रहेको छ कृतज्ञता व्यक्त गर्ने। हरेक दिन 3वटा कुरा लेख्ने जुनका लागि तपाईँ कृतज्ञ हुनुहुन्छ। जस्तै म एकदमै स्वस्थ छु, मसँग राम्रो परिवार छ अनि मसँग समय छ आदि। यसले तपाईँलाई सकारात्मक मानसिकता दिन्छ, तनाव घटाउँछ र खुसी बढाउँछ, जीवनप्रति गुनासो होइन सम्मान गर्ने दृष्टिकोण बढाउँछ, जसले तपाईँलाई अगाडिका कामहरू गर्न झन् आसान अनि सरल अनि रमणीय बनाउने गर्छ। यी 5 साना तर शक्तिशाली बानीहरू तपाईँले आजैबाट सुरु गर्नुभयो भने केही हप्ताभित्रै तपाईँको सोच, अनुशासन र लक्ष्यप्रतिको दृष्टिकोणमा गहिरो परिवर्तन देख्न थाल्नुहुन्छ। तपाईँ यीमध्ये कुन बानी पहिले लागू गर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोस्। भिडियो उपयोगी लाग्यो भने साथीहरूलाई सेयर गर्नुहोस् अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, जहाँ तपाईँ पाउनुहुन्छ जीवन परिवर्तन गर्ने भिडियोहरू। जीवन बदल्नको लागि बानी बदलौँ आजैबाट। धन्यवाद, भेटौँला हामी अर्को भिडियोमा।